नमस्कार दर्शकवृन्द, म प्रेम रेग्मी। मानिसलाई नभई नहुने भनेको अक्सिजन हो र झनै यो कोरोना कालमा धेरैजनालाई अक्सिजनको कमी भएर उहाँहरूको मृत्यु भयो, उहाँहरूको घर परिवारमा अँध्यारो छायो। त्यही भएर पहिल्यैदेखि नै मलाई अक्सिजन वितरण गर्न मन लागेको थियो पोखरामा। र ठ्याक्क त्यही बेला बोधिसत्व विहार संस्थाका संयोजक श्री शान्त शर्माज्यूले पोखरामा पनि केही स्वास्थ्यका सामग्रीहरू वितरण गर्ने भनेर काठमाडौँदेखि पोखरासम्म ल्याइदिनु भयो। र त्यसपछि उहाँले भन्नुभयो, नानु तिमी दिनानाथ अङ्कल र श्याम अङ्कल भएर यो केही स्वास्थ्यका सामग्रीहरू वितरण गर्नुपर्छ है भन्नुभयो। अनि त्यसपछि हामीले त्यो वितरण पनि गऱ्यौँ आज। हो, शान्त अङ्कलले यो कोरोना कालमा मात्र सहयोग गर्नुभएको होइन, उहाँले पहिल्यैदेखि नै धेरै सहयोग गर्नुभएको, धेरै जिल्लामा सहयोग गर्नुभएको। उहाँको एकदमै पवित्र मन छ, उहाँको मन एकदमै ठुलो छ। उहाँलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै उहाँको संस्था बोधिसत्व विहारलाई पनि म धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। अनि यो वितरण कार्यक्रमको सबै व्यवस्थापन गरिदिनु हुने श्री दिनानाथ बराल अङ्कललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ समाजसेवीको साथै पत्रकार पनि हुनुहुन्छ र साथसाथै समाजसेवी श्याम अङ्कललाई पनि म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि आजको यस कार्यक्रममा पोखरा महानगरपालिकाका मेयरज्यू, पत्रकार अङ्कल आन्टीज्यूहरू, डाक्टर अङ्कलहरू अनि विभिन्न व्यक्तिहरूको रोबरमा हामीले स्वास्थ्य सामग्री वितरण गऱ्यौँ। र आजको यो दिन मेरो लागि एकदमै धेरै खुसीको दिन रह्यो र यो खुसीको पल म हजुरहरूसँग सेयर गर्न चाहन्छु। त्यही भएर पुरै कार्यक्रम देखाउन नसके पनि कार्यक्रमको एक झलक म हजुरहरूलाई देखाउन चाहन्छु। लाउँ है त यो कार्यक्रमको एउटा सानो भिडियो क्लिप हेरौँ।
सर, र त्यो सामग्रीको व्यवस्थापन गर्नुहुने हाम्रो दिनानाथ सर र अनि बाल सामाजिक अभियन्ता प्रेमसा रेग्मीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ल यहीँ उभिने बुझ्ने सर भइहाल्छ। त्यो देखाए जस्तो नगर्नु, यहीँ अगाडि मात्रै राख्नु क्या। ल दिनु न समात।
जानकारी गराउन चाहन्छु, जुन स्वास्थ्य सामग्री यो काठमाडौँबाट यहाँ पोखरासम्म आइपुग्यो, त्यसको लागि चाहिँ गाडीको व्यवस्थापनमा चाहिँ हाम्रो बाल सामाजिक अभियन्ता प्रेमसा रेग्मी र उहाँको बुवाले चाहिँ विशेष योगदान पुर्याउनु भएको थियो।
हेलो,
उहाँहरूले नै यो यहाँसम्म ल्याउने व्यवस्थापन गर्नुभयो। म त्यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र अब हामी ढिला नगरिकन यो स्वास्थ्य सामग्री वितरण
उहाँहरूलाई थोरै बोलाइदिनु, हाम्रो के अरे उता डाक्टर साहबबाट सुरु गरौँ, अनि लास्टमा मेयर सरलाई लिउँ न, उहाँलाई लिउँ, अनि उहाँले अनि विमलाजीलाई र अनि हाम्रो के अरे विकास सरलाई पहिला
त्यही म यहाँ पत्रकार महासङ्घको कार्यक्रम
हुन्छ। हामी सामान्य एउटा मन्तव्यको लागि यहाँ जोड्न चाहेँ।
डाक्टर सरलाई सुरु गरौँ।
छोटो मन्तव्य राखिदिनु हुन म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका अब नवनियुक्त निर्देशक डाक्टर भरत सरलाई अनुरोध गर्न चाहन्छु।
नबोले बोलेको थियो भन्दा पनि भयो।
सबैलाई नमस्कार। मेरो सर, पत्रकार महासङ्घ कास्कीका अध्यक्ष महोदय, हाम्रो सर डाइरेक्टर सर, मेरो साथी सरोज बराल, सम्पूर्ण पत्रकार बन्धुहरू, हाम्रो के भन्छ सानो नानी पहिलो जस्तो अरे प्रेमसा रेग्मी र अन्य कर्मचारी साथीहरू र यस पत्रकार महासङ्घका सहयोगी साथीहरू।
ल
मैले भर्खर म्यानेजमेन्टमा आउँदैछु। म त एज ए डक्टर म्यानेजमेन्टको थाहा छैन, तर म एज ए डक्टर चाहिँ म्यानेजमेन्ट जहिले पनि तिनवटा लेभलको हुन्छ। म हजुरलाई एकदम सिम्पल उदाहरण दिन्छु। हामीले जुन बादल देख्छौँ नि, एउटा चाहिँ बादल भएपछि पानी पर्छ भन्ने हुन्छ।
अनि उसबाट फोटो
त्यही भएर एउटा चाहिँ
है।
इन्फ्रा क्लाउड लेभलमा आउँछ, पानी परेपछि त्यसलाई म्यानेज गर्ने लेभल, एउटा चाहिँ बादलको लेभलमा म्यानेज गर्ने कुरा हुन्छ, अर्को चाहिँ बादलै आउन नदिने लेभलमा हुन्छ।
रेड्डी साहब, त्यहाँ 3:30 बजी जानुपर्ने हो, त्यहाँ सिडिओका 1 बजी मिटिङ भयो है, 2 बजे 3:30 बजीमा त्यहाँ मिटिङ सिद्धियो भने तपाईँ कहाँ आउँछु है।
त्यही भएर म चाहिँ एउटा क्लाउड लेभलमा, एउटा सुप्रा क्लाउड लेभलमा, एउटा इन्फ्रा क्लाउड लेभलमा, तिन तरिकाको म्यानेजमेन्ट हुन्छ।
म तपाईँ कहाँ आउँछु, कता हुनुहुन्छ तपाईँ?
अहिले हामी कहाँ छौँ भन्दाखेरि त्यो पानी परिरहेको छ नि, बादल आएको छैन।
म टेलिफोन गर्छु।
वास्तवमा त्यहाँ छौँ। पानी परिरहेको छ, पानी परिरहेको छ, हामी छाता खोल्छौँ।
हुनुहुन्थ्यो लगायत यहाँहरू सबैजनालाई हाम्रो सङ्क्रामक तथा सरुवा रोग अस्पताल, नाम चाहिँ अलिक लामो छ अनि कसैले सङ्क्रमण भन्छन् अनि कसैले पहिला सरुवा भन्छन् अनि पछि सङ्क्रमण जोड्छन्, तर सङ्क्रामक तथा सरुवा रोग अस्पताल भन्दाखेरि यसले धेरै कुराहरूलाई चाहिँ पुष्टि गर्न खोजेको छ। त्यो अस्पतालको तर्फबाट यहाँहरू सबैजनालाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु सबैको तर्फबाट। पहिलो कुरा चाहिँ अघि डाक्टर भरतले भन्नुभयो जस्तै यो महामारीले हामीलाई नराम्रोसँग चाहिँ झकझकाएकै।
कतिपय कुरा रातो पिलो गरेर कुरा गरिरहेको होइन नि। त्यो भएको कारणले हामीले चाहिँ प्राइभेट सेक्टरहरू जस्तै लायन्स क्लब भनौँ, विभिन्न सङ्घ संस्थाहरू जस्तै एउटाले PCR machine दिन्छु भने ल्याउनुहोस् भन्यौँ हामीले, लायन्स क्लबले हामी चाहिँ सहयोग गर्छौँ, के अरे भिडियो एक्सरे मेसिन दिन्छौँ ल ल्याउनुहोस् भन्यौँ हामीले, 100वटा बेड उपलब्ध गराउँछौँ ल ल्याउनुहोस्, त्यही किन्नु पऱ्यो 35 दिने सूचना निकाल अनि त्यो के अरे त्यसको अध्ययन गरेर गर्दा 5-6 महिना जान पनि बेर मान्छे दिएन अहिले। त्यसो भए हामी कम्ती जोइन्टली गइयो र फास्ट ट्र्याकमा गइयो भने र अहिले त स्वास्थ्यमा खर्च गर्न नेपाल सरकारले कम्तीमा पनि सजिलो बनाइदिएको छ। तर सजिलो बनाइदिइराख्दाखेरि पनि अझै मान्छे विश्वस्त भइसकेको, काम गर्ने मान्छे विश्वस्त भइरहेको छैन क्या। त्यसो भएको कारणले यी सबै कुरालाई हेर्दाखेरि अहिले यी सहयोगले कम्ती होइन, अब हाम्रा सामग्रीको अभाव होइन, एउटा अभाव पनि छ है डाक्टर साहबहरू यहीँ हुन्छ अहिले मेडिकल केयर अलि धेरै दिनुपर्ने जरुरी हुँदो रहेछ। त्यो मेडिकल केयर जति दिनुपर्ने त्यति दिइँदैन।